नमस्ते, म डाक्टर कमल राजताल, म डर्माटोलोजिस्ट एन्ड भेनेरोलोजिस्ट, छाला तथा यौन रोग विशेषज्ञ। के तपाईहरुको अनुहारमा डार्क ब्राउन पिगमेन्टेसन, ब्राउन टाइपको अलिकति ब्ल्याक टाइपको पिगमेन्टेसन निधारमा, गालामा, नाकमा अथवा चिउँडोमा आएको छ? यदि आएको छ भने तपाईहरुलाई पोतो, जसलाई मेलाज्मा अथवा मास्क अफ प्रेग्नेन्सी पनि भनिन्छ, त्यो आएको हुनसक्छ। सुरुवाती अवस्थामा जसलाई पोतो आएको छ उहाँहरूले उपचार क्रममा धेरै गल्ती गर्नुहुन्छ। पहिलो कुरा त सुरुमा चिकित्सकसँग सल्लाहको लागि पनि जानुहुन्न। दोस्रो कुरो आफ्नो छिमेकीमा अथवा आफ्नो इष्टमित्रमा यदि कसैलाई समस्या भएको छ र उहाँहरूले कस्तो प्रकारको क्रिम प्रयोग गरिरहनु भएको छ त्यस्तो प्रकारको क्रिम अथवा त्यस्तो प्रकारको घरेलु उपचारहरू सुरुमा गर्ने गर्नुहुन्छ। यसले पोतो त निको हुँदैन नै, तर यसले जुन जटिलता ल्याउँछ, जुन कम्प्लेक्सिटी ल्याउँछ, त्यसले पछि उपचार गर्न पनि समस्या हुन्छ। म तपाईहरुलाई आजको यो भिडियोमा पोतो आएको छ भने तपाईहरुले कस्ता प्रकारका गल्तीहरू गर्नु हुँदैन त्यस्ता 5वटा गल्तीहरूको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरुलाई पोतोको बारेमा अथवा मेलाज्माको बारेमा थप जानकारीहरू चाहिएमा मेरो च्यानलमा अर्को एउटा भिडियो छ, त्यो हेर्न सक्नुहुन्छ। यसको लिङ्क म डिस्क्रिप्सनमा पनि दिनेछु, तपाईहरुले त्यो भिडियो हेर्नुहोला। आउनुहोस् आजको चाहिँ हामी भिडियो सुरु गरौँ। यदि तपाईहरुलाई यस्तो लाग्छ कि पोतोको उपचार केही समय 2-4 महिनामा अथवा 2-4वटा क्रिम मलमको प्रयोग गरेर पोतो निको हुनुहुन्छ भन्ने तपाईहरुलाई लागेको छ भने तपाईहरुको पहिलो गल्ती त्यही हुनेछ। पोतोको उपचार केही समयमा सर्ट टर्ममा उपचार गरेर पोतो निको हुँदैन। यसको लागि लङ टर्म एउटा म्यानेजमेन्ट गोल बनाउनु पर्दछ, लामो समयसम्म तपाईहरुलाई ट्रिटमेन्टमा राख्नुपर्दछ र त्यस्तो उपचार जसले चाहिँ साइड इफेक्ट कमभन्दा कम होस् र थोरैभन्दा थोरै औषधिको प्रयोग गर्नु परोस्। यस्तो प्रकारको औषधि चाहिँ लामो समयसम्म तपाईहरुलाई दिइरहनु पर्ने हुन्छ। पोतो 2-4 महिना अथवा 2-4 दिनको ट्रिटमेन्टले पोतो निको हुँदैन। यो चाहिँ तपाईहरुले आफ्नो दिमागमा राखिराख्नुहोला। दोस्रो गल्ती, पोतो भएका धेरै व्यक्तिहरूले सुरुवाती अवस्थामा आफ्नो छिमेकमा अथवा साथीभाइलाई कस्तो प्रकारको क्रिम तैँले प्रयोग गरिरहेछस् भनेर सोध्ने गर्नुहुन्छ र त्यस्तै प्रकारको क्रिमहरू उहाँले लाउने गर्नुहुँदछ अथवा फार्मेसीमा गएर पनि औषधिहरू किनेर ल्याउने गर्नुहुँदछ। यस्तो प्रकारको धेरै औषधिहरूमा ट्रिपल कम्बिनेसन भएको क्रिमहरू हुन्छ। यसमा चाहिँ स्टेरोइड भन्ने एउटा क्रिम हुन्छ, मोमेटासोन, क्लोबेटासोल, हेलोबेटासोल जस्ता कडा खालका स्टेरोइड भएका क्रिमहरू यस्तो ट्रिपल कम्बिनेसनवाला क्रिममा आउँदछ। कस्ता क्रिमहरू छन् त्यो तपाईँहरूलाई म नाम पछि भन्नेछु। तर यस्तो औषधिले के गर्छ भने 2-4 दिन 5-7 दिन पोतो निको गराउँछ, पुरै निको गराउँछ र त्यसको साइड इफेक्ट चाहिँ केही समयपछि देखिन्छ। साइड इफेक्ट चाहिँ अनुहारको छाला पातलो हुने, अनुहारमा धेरै रौँहरू आउने, घाउ खटिराहरू धेरै आउने, घाममा एकछिन निस्किँदाखेरि पनि अनुहार रातो भएर आउने, जसलाई क्युमुलेटिभ ल्याङ्ग्वेजमा स्टेरोइड इन्ड्युस्ड डर्माटोसिस भनिन्छ अथवा कडा खालका स्टेरोइडहरूको प्रयोगले दीर्घकालीन रूपमा देखा पर्ने नतिजाहरूलाई स्टेरोइड इन्ड्युस्ड डर्माटोसिस भनिन्छ। यस्ता प्रकारका जटिलता ल्याउँदछ। त्यसैले तपाईँहरूले अनुहारमा कुनै पनि प्रकारको औषधिहरू प्रयोग गर्दा यसमा स्टेरोइड छ कि छैन तपाईँहरूले हेर्नुहोला र स्ट्रङ खालको स्टेरोइड क्लोबेटासोल, मोमेटासोन अथवा हेलोबेटासोल जस्ता क्रिमहरू तपाईँहरूले प्रयोग नगर्नुहोला। विशेष गरी पोतोको उपचारको लागि तपाईँहरूले प्रयोग नगर्नुहोला। यस्ता प्रकारका क्रिमहरू तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, नामहरू तपाईँहरू सरर हेर्न सक्नुहुन्छ। यस्तो प्रकारको क्रिम चाहिँ तपाईँहरू कहिले पनि पोतोको उपचारको लागि प्रयोग नगर्नुहोला। केही समय निको भएको जस्तो हुन्छ, तर पछि त्यही क्रिमले धेरै प्रकारका साइड इफेक्टहरू निकाल्दछ। तेस्रो गल्ती, पोतो भएका व्यक्तिहरूले सुरुमा के गर्नुहुन्छ भने सुरुमा चाहिँ घरेलु उपचार गर्नुहुन्छ। आलुको झोल लगाउने अथवा कागतीको रस लगाउने अथवा एलोभेरा, र एलोभेराको जेल लगाउने त्यस्तो गर्नुहुन्छ। यसले के साइड इफेक्ट निकाल्छ भने सुरुमा अलिकति हो कि जस्तो त गर्छ, तर लङ टर्ममा यसले के गर्छ भने एलर्जी गराउँछ फेसको, जसलाई कन्ट्याक्ट डर्माटाइटिस भनिन्छ। यस्तो प्रकारको एलर्जी गराउँछ र के हुन्छ भने त्यसरी एलर्जी बारम्बार भइरह्यो भने त्यसले स्किनमा हुने एउटा तत्त्व हुन्छ जसलाई मेलानिन भन्छ, जसले पोतो गराउँछ। त्यो मेलानिनको प्रडक्सनलाई चाहिँ त्यसले बढाइदिन्छ। नतिजा के हुन्छ भने तपाईहरुको पोतो झन बल्झेर आउँछ। त्यही भएर यदि तपाईहरुलाई पोतो आएको छ भने कृपया तपाईहरुले घरेलु उपचार नगर्नुहोला। कुनै पनि सर्टिफाइड अथवा प्रमाणित त्यस्तो घरेलु उपचार अहिलेसम्म संसारमा बनेको छैन जसले पोतो निको गर्न सकोस्। त्यही भएर तपाईहरुले पोतोको उपचारको लागि घरेलु उपचार नगर्नुहोला। चौथो गल्ती चाहिँ तपाईहरुले के गर्नुहुन्छ भने सनब्लकको प्रपर युज तपाईहरुले जान्नुभएको हुँदैन। घरमा बस्ने बेला तपाईहरुले प्रायः सनब्लक लाउँदा पनि लाउनुहुन्न। घरमा बस्ने बेला तपाईहरुले औषधि त लाउनुहुन्छ अनि त्यही औषधि लिएर कहिले छतमा कहिले बाहिर तपाईहरु निस्किनुहुन्छ, तर सनब्लक चाहिँ तपाईहरुले घरमा बस्ने त अनि आज किन लगाउनु परेर भनेर लगाउनुहुन्न। सनब्लक यदि तपाईहरुले प्रपरली युज गर्न जान्नु भएन भने पनि पोतो बढेको बढै हुन्छ। त्यही भएर घरमा पनि यदि तपाईहरुले औषधिहरू प्रयोग गर्नुभएको छ भने अथवा औषधि प्रयोग गर्नुभएको छैन भने पनि तपाईहरुले सनब्लक लगाउनु पर्दछ। अब कस्तो प्रकारको सनब्लक लगाउने, कति एसपीएफको सनब्लक लगाउने, जेल लगाउने कि क्रिम लगाउने कि लोसन लगाउने कि कति मात्रामा लगाउने, यो जान्नको लागि चाहिँ तपाईहरुले मेरो च्यानलमा एउटा भिडियो छ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। तपाईहरुले त्यसको लिङ्क डिस्क्रिप्सनमा पनि देख्न सक्नुहुन्छ। सनब्लक चाहिँ तपाईहरुले अनिवार्य रूपमा घरमा बस्दा होस् अथवा बाहिर जाँदा अनिवार्य रूपमा चिकित्सकको सल्लाह अनुसार सनब्लक तपाईहरुले प्रयोग गर्नुपर्दछ। र पाँचौँ तथा अन्तिम कुरा पोतोको बारेमा के छ भने पोतो सामान्यतया हामीले के सुन्छौँ भने फिमेललाई मात्र आउँछ, केटी मान्छेलाई मात्र आउँछ भनेर सुन्छौँ, तर पोतो केटा मान्छेलाई पनि आउँछ। यो गल्तीमा तपाईँहरू नपर्नुहोला, पोतो केटा मान्छेलाई पनि आउँछ। अर्को कुरो पोतो चाहिँ विशेष गरी प्रेग्नेन्सीमा आउँछ भन्ने सुनिन्छ, तर पोतो प्रेग्नेन्सीमा पनि आउन सक्छ, नन प्रेग्नेन्टलाई पनि आउन सक्छ। त्यसै गरी अर्को कुरा के सुनिन्छ भने पोतो भएकोले स्टिम लिनुहुन्न, बाफ लिनुहुन्न, अथवा तातो पानी धेरै चलाउनुहुन्न, अथवा मोबाइलहरू चलाउनुहुन्न, कम्प्युटरहरू चलाउनुहुन्न भन्ने सुनिन्छ। अब यो त्यति प्र्याक्टिकल पनि छैन। तपाईहरुले सनब्लकको प्रयोग अनिवार्य रूपमा गर्नुहोला। सनब्लकको प्रयोगहरू गरेर तपाईहरुले टिभी हेर्ने, मोबाइलको स्क्रिनहरू चलाउने गर्न सक्नुहुन्छ। बाफ लिए पनि बाफ लिएपछि तपाईहरु समयअनुसार सनब्लकको प्रयोग गर्नुपर्दछ। मैले तपाईहरुलाई आजको यो भिडियोमा पोतोको उपचार क्रममा हुन सक्ने 5 कमन मिस्टेक्सहरू, गल्तीहरू तपाईहरुलाई बताएको छु। यदि तपाईहरुलाई कुनै पनि प्रकारका अन्य गल्तीहरू यदि थाहा छ अथवा पर्सनल एक्सपिरियन्स तपाईहरुको छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।